च्यालेन्जमा जित्नु हुने सिसलाई चाहिँ मैले भेटेँ, गिफ्ट पनि दिँदैछु, खोलेर देखाइदिनु होला सबै मेरो टिकटक फ्यामिली अनि युट्युब फ्यामिलीहरूलाई सबैलाई हेरेर के अरे खोलेर पनि देखाइदिनु पर्यो।
एकदम धेरै thank you. हो।
भरे फेरि के गिफ्ट भनेर फेरि के गिफ्ट दियो भन्नु पनि सक्छ होइन,
ल
अनि के अरे उहाँहरूले
हो कि होइन त? ए
त्यो भित्र खोलेर देखाइदिनुपर्छ
भन्नुभएको थियो नि त्यो चिनेको
खोलेर देखाइदिनु
हो।
चिनेको साथीहरूलाई दियो होला भन्ने।
एकदम एकदम राम्रो पर्फ्युम जितेर छ भनेर सबैले भनिरहेको थियो है।
ए ल, एकदम धेरै यो मैले पाएँ, एकदम धेरै thank you प्रतिमा सिसलाई, प्रतिमा होइन नाम।
ल ल ल ल welcome. अनि मेरो पार्लरमा नि आउनु होला है।
म आउँछु, साथी रहेछ क्या, पहिला पनि थाहै नभएको।
हामी साथी रहेछ, थाहै छैन उहाँले जितिसकेपछि बल्ल देखेँ। ल एकदमै खुसी लाग्यो। ल होइन कस्तो गर्नु पऱ्यो नि, साथीहरूको लागि गर्नु परेन त्यति होइन त है, गर्नु पऱ्यो नि।
बिचरा यहाँसम्म पुऱ्याउनु आउनुभयो नि त हजुरले। त्यही त।
अनि हो सेवारो तल्सा नमस्ते, welcome छ हजुरलाई मेरो प्रतिमा लिम्बू युट्युब च्यानलमा।
त्यो मिठो बास्ना आएको कि खोल्दै।
म चाहिँ आज नयाँ एयरपोर्ट जाँदैछु। अस्ति बुढा र मैले चाहिँ मेहेन्दी र चुरा, हरियो चुरा र मेहेन्दीको चाहिँ च्यालेन्ज राखेको थियौँ। त्यो च्यालेन्ज चाहिँ हाम्रो पोखराको नयाँ एयरपोर्टतिरको सिसले चाहिँ के अरे त्यो च्यालेन्ज चाहिँ जित्नु भएको छ। त्यही भएर म चाहिँ उहाँले चाहिँ नयाँ एयरपोर्टको लोकेसन दिनु भएर म चाहिँ त्यता जाँदैछु छोड्नको लागि। सबैले मेरो फुल भिडियो हेरिदिनु होला, सबैले लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अघि पसलमै भिडियो बनाउने भनेको अब त्यस्तै भयो, बिजी बिजी भएँ, म त भुलेछु। अनि टक्क यहाँ आधा बाटोमा आएर सम्झेर भिडियो बनाउँदैछु। म त यहाँ पृथ्वी चोक पुगिसकेँ, यहाँ गिफ्ट बोकेको छु, पर्फ्युम बोकेर जाँदैछु म चाहिँ। अस्ति पनि मैले बहिनीहरूसँग के अरे बजारमा खाजा खाएको, सपिङ गरेको यो के अरे भिडियो बनाएको थिएँ। अनि मैले चाहिँ 10-15 मिनटको पुरा भिडियो जोडेर चाहिँ है भिडियो हालेको थिएँ मेरो युट्युबमा। भरे त 1 मिनटको मात्रै भिडियो पोस्ट भएको रहेछ, मलाई त थाहै थिएन। सबै भिडियो पोस्ट भयो होला, गयो हालिसकेँ भनेर मैले त डिलिट गरिदिएको त। आज पो एकजना बहिनीले कति छोटो भिडियो हालेको, फुल भिडियो भनेर भन्छ के अरे, हेरेको त बल्ल 1 मिनटको रहेछ। नरुनु नहाँस्नु भए म चाहिँ रुनु मात्रै सकेन, त्यस्तो मिहिनेत लगाएर भिडियो बनाएको थिएँ है। अनि आज पनि अब रात परिसक्यो, 7 बज्न लागि 6:56 भइसक्यो हेर्नु, 7 बज्न लागिसक्यो। भिडियो कस्तो राम्रै आएन, म चाहिँ एकदम निराश छु। बेलैमा जाने भनेको ढिलो भयो। मेरो बहिनीलाई लिएर जाँदैछु, मेरो पुतुलको टुक्रालाई। सबैले लास्टमा भिडियो हेरिदिनु होला। त्यहाँ पुगेर पनि उहाँ सिसलाई चाहिँ हामी गिफ्ट दिएको चाहिँ भिडियो पनि बनाउँछौँ, सबैले हेरिदिनु होला। उहाँ को सिस हुनुहुन्छ सबैजनाले चाहिँ उहाँ चाहिँ गिफ्ट जित्नुहुने, गिफ्ट पाउनुहुने, च्यालेन्ज जित्नुहुने सिस चाहिँ चिनेको हो र साथी हो र भनेर सोध्नुभएको थियो सबैजनाले। होइन, मैले चाहिँ मेरो टिकटकमा चाहिँ फ्रेन्ड हुनुहुँदो रहेछ, तर उहाँलाई चाहिँ मैले चिनेको थिइनँ। पछि अनि यसो प्रोफाइल खोलेर हेर्दा चाहिँ उहाँ मसँग फ्रेन्ड हुनुहुँदो रहेछ, मसँग साथी हुनुहुँदो रहेछ। खुसी लाग्यो उहाँले जित्नु भएर। कोही एक दुईजनाले चाहिँ सोध्नु भएको थियो, अब होला चिनेकोलाई पऱ्यो कि भनेर होला सायद है। मैले उहाँलाई राम्रोसँग चिनेको थिइनँ, त्यस्तो नसोच्नु होला।
नसोच्नु होला होइन,
मैले उहाँलाई अहिलेसम्म हामी भेटेको छैनौँ, देखेको छैनौँ, जस्ट टिकटकमा चाहिँ फ्रेन्ड हुँदो रहेछ। फेरि फेरि यस्तो भिडियोहरू बनाइराख्छु, सबैले लाइक कमेन्ट सेयर गरिदिनु होला, सबैले माया गरिदिनु होला है त। हाम्रो च्यालेन्जमा जित्नु हुने सिसलाई चाहिँ मैले भेटेँ, गिफ्ट पनि दिँदैछु, खोलेर देखाइदिनु होला सबै
एकदम धेरै thank you.
मेरो टिकटक फ्यामिली अनि युट्युब फ्यामिलीहरूलाई सबैलाई हेरेर के अरे खोलेर पनि देखाइदिनु पर्यो।
हो।
भरे फेरि के गिफ्ट भनेर फेरि के गिफ्ट दियो भन्नु पनि सक्छ होइन,
ल
अनि के अरे उहाँहरूले
हो कि होइन त? ए
त्यो भित्र खोलेर देखाइदिनुपर्छ
भन्नुभएको थियो नि त्यो चिनेको
खोलेर देखाइदिनु
हो।
चिनेको साथीहरूलाई दियो होला भन्ने।
एकदम एकदम राम्रो पर्फ्युम जितेर छ भनेर सबैले भनिरहेको थियो है।
ए ल, एकदम धेरै यो मैले पाएँ, एकदम धेरै thank you प्रतिमा सिस्टर।
ल ल ल ल, welcome. अनि मेरो पार्लरमा नि आउनु होला है।
आउँछु। साथी रहेछ क्या, पहिला पनि थाहै नभएको।
हामी साथी रहेछ, थाहै छैन, उहाँले जितिसकेपछि बल्ल देखेँ। ल एकदमै खुसी लाग्यो।
बिचरा यहाँ सब कुरा नआउनु भयो हजुरले।
होइन, कस्तो गर्नु पऱ्यो नि, साथीहरूको लागि गर्नु परेन त्यति होइन त है, गर्नु पऱ्यो नि। अनि
मिठो बास्ना आएको कि खोल्दै।
ल स्विडेन कम्पनी एकदम राम्रो छ भनेछ। म चाहिँ खासै पर्फ्युम युज गर्दिनँ, गर्दै गर्दिनँ कि मलाई चाहिँ एकदम टाउको दुख्छ, सबैले राम्रो छ भन्थ्यो, मैले त्यही भएर मगाएको थिएँ। ल thank you so much है।
हजुरलाई thank you भन्ने त मैले
welcome. ल आउँदै गर्नु होला, बाई बाई।
ल बाई।
ल हामी चाहिँ गिफ्ट दिएर हाम्रो च्यानलमा जित्नुहुने सिसलाई गिफ्ट दिएर पनि हामी चाहिँ फर्किँदैछौँ। रात पर्यो, रातिको 7:30 हुन लागिसक्यो। अब के गर्नु, त्यस्तै ढिलो भयो, बिजी बिजी भएर। अनि मसँग मेरो प्यारी मलाई एकदमै साथ दिन्छ। यो मेरो प्यारीले चाहिँ मेरो हरेक सुख दुःखमा साथ दिने मेरो प्यारीलाई लिएर म जाँदैछु घर। सबैजनाले फुल भिडियो हेरिदिनु होला, मेरो युट्युबमा गएर सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट सबै गरिदिनु होला, मलाई माया गरिदिनु होला। Bye bye. म फेरि फेरि यस्तो धेरै भिडियोहरू, राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। अहिले चाहिँ मैले भिडियो युट्युब च्यानल खोलेको बल्ल 60 कि 70 दिन मात्र भएको छ।